सामुदायिक होमस्टेमा आउँदा कुन कुन ठाउँबाट आउने, कति खर्च लाग्छ, तपाईँहरूसँग कति बस्ने व्यवस्था छ, बताइदिनुहोस् न।
धन्यवाद। अब हाम्रो पिपरहर सामुदायिक होमस्टे ग्राममा आउँदाखेरि हाम्रो नारायणघाटबाट पिपरहर सामुदायिक पुग्दा हाम्रो नारायणघाटबाट तपाईँको फारम चोकसम्म आउँदा तपाईँ 19 किलोमिटर पर्छ। त्यहाँबाट फेरि हामी दक्षिणतिर लाग्नुपर्छ। फारम चोकबाट हाम्रो दक्षिणतिर पुग्नुपर्छ। दक्षिणतिर आउँदाखेरि 2.5 किलोमिटर भित्र आइसकेपछि हाम्रो ठ्याक्क पिपरहर सामुदायिक ग्राम आइपुग्नु हुन्छ। हाम्रो बुटोलबाट आउँदा पनि हाम्रो नारायणघाटैबाट आउनुपर्छ, काठमाडौँबाट आउँदा पनि नारायणघाटबाट आउनुपर्छ, यता हेटौँडाबाट पनि काठमाडौँबाट, चितवनबाट पनि काठमाडौँबाट आउनुपर्छ, नारायणघाटबाट आउनुपर्छ। नारायणघाटबाट आउँदा चाहिँ नारायणघाटबाट यहाँ पुग्नुलाई तपाईँको 19 किलोमिटर तल आइसकेपछि फारम चोक छ हाम्रो। फारम चोकबाट हाम्रो दक्षिणतिर लाग्नुपर्छ। दक्षिणतिर लाग्दाखेरि 2.5 किलोमिटर भित्र दक्षिणतिर आयो भने ठ्याक्क पिपरहर सामुदायिक होमस्टे ग्राम आउँछ। अनि पश्चिमबाट आउँदाखेरि हाम्रो ठ्याक्क सिजी धामबाट हाम्रो 3.5 किलोमिटर पर्छ। सिजी धामबाट 3 किलोमिटर माथि आएर फेरि फारम चोकबाट फेरि दक्षिणतिर आउनुपर्छ। दक्षिणतिर आउँदा त्यही 2.5 किलोमिटर दक्षिणभित्र आएपछि हाम्रो पिपरहर।
यो सामुदायिक होमस्टेमा हलको पनि व्यवस्था रहेछ, कतिजनाको क्यापेसिटी छ?
यो सामुदायिक हलमा हाम्रो 200-250 जनाको क्यापेसिटी छ सर।
तपाईँहरूले यहाँ भनौँ न विभिन्न बैठकहरू होइन, विभिन्न सङ्घ संस्थाहरूका विभिन्न मिटिङहरू सञ्चालन गर्नुको लागि अथवा यो गाउँमा बस्नको लागि कतिजनासम्म तपाईँले यहाँ राख्ने व्यवस्था छ त?
राख्ने व्यवस्था हाम्रो 150 जना हामी राख्न क्यापेसिटी छ होमस्टेमा। त्यहाँदेखि माथि भयो भने हामी होमस्टेमै खाना खुवाएर सुत्ने मात्रै व्यवस्था पनि हाम्रो होटेल होमस्टे समिति पनि छ। अनि हाम्रो यो तालिमहरू, यो कार्यक्रमहरू जुत्दाखेरि पनि हाम्रो महिला आमा समूहको भवन हाम्रो यही साइडमा छ। यही साइडमा हामी एउटा तालिम त्यता पनि गराउँछौँ। त्यो भवनमा पनि हाम्रो 700 जनाको क्यापेसिटी छ। अनि
अन्त्यमा के भन्नु चाहनुहुन्छ आम दर्शकहरूलाई, के भन्नु चाहनुहुन्छ?
अब हामी आम दर्शकहरूलाई भन्न चाहन्छु कि अब उहाँहरूलाई अहिले यही पिपरहर सामुदायिक होमस्टे ग्राममा आएर यहाँका वातावरण कस्तो छ, यहाँका सफारी र
अवलोकन गरेर
यहाँको लाभ लिन सक्नुहुन्छ भन्ने मेरो चाहना छ।